मानौ कि तपाईँले लाइफमा कुनै गोल एचिभ गर्नको लागि 3 वर्ष लाग्छ, तर तपाईँले त्यो गोल एचिभ गरिसकेको मान्छेको कुरा सुन्नुभयो, उहाँबाट सिक्नुभयो, के गर्नुहुन्छ के गर्नु हुँदैन, यस्तो विभिन्न कुराहरू थाहा पाउनुभयो भने तपाईँले सर्ट समयमै त्यो गोललाई एचिभ गर्न सक्नुहुन्छ। नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा मैले इन्भाइट गरेको छु नेपालको one of the leading payment gateway Khalti, खल्तीको senior mobile डेभलपरलाई मैले आज इन्भाइट गरेको छु र उहाँलाई इन्भाइट गर्छौँ हामी, उहाँबाट हामीले धेरै कुरा सिक्छौँ। स्पेसल्ली एउटा डेभलपरले के गर्नुहुन्छ के गर्नु हुँदैन, एउटा राम्रो डेभलपर कसरी बन्न सकिन्छ, त्यो सँगसँगै उहाँको लाइफको जर्नी कस्तो भयो त्यसको बारेमा पनि हामी जान्छौँ, बुझ्छौँ र आजको भिडियोबाट तपाईँले धेरै कुरा सिक्नुहुन्छ भन्ने मैले आश गरेको छु। र स्पेसल्ली भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई जतासुकै सेयर गर्नुहोला, किन भन्दाखेरि एउटा स्टोरीले कसैको लाइफमा ठुलो चेन्ज पनि लिएर आउन सक्छ। र अब भने हामी कुरा गर्छौँ सर्वज्ञ धौबन्जारजीसँग। सर्वज्ञजी, तपाईँलाई एकदमै स्वागत छ।
हजुर नमस्कार विश्वराजजी।
हजुर, तपाईँलाई एकदमै स्वागत छ। अनि के गर्दै हुनुहुन्छ आजकल चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? धेरै टाइम केमा बिजी हुनुहुन्छ?
आजकल अब धेरै टाइम त्यही डेभलपमेन्टमै हुन्छ।
हजुर।
सो अफिस टाइम प्लस यसो फ्रिलान्सिङहरू होइन, सो बाहिरको प्रोजेक्टहरू त्यही नै हो टाइम।
ए ओके, ए ओके, अफिस अब अफिसमा पनि जानुहुन्छ, त्यो पछाडि फ्रिलेन्सिङ पनि गर्नुहुन्छ?
हजुर, अफिस त अब अहिले वर्क फ्रम होम नै छ।
ओके। ए ओके, अहिले घरबाटै काम गर्नुहुन्छ तपाईँले?
हजुर, घरबाटै छ अहिले पनि।
ए ओके ओके, अनि ठिक छ। अब यस्तो गरौँ न, तपाईँको स्टोरी जानौँ हामीले सुरुदेखि। तपाईँ अब सानोदेखि नै के के गर्नुभयो, अनि त्यो पछाडि डेभलपमेन्टमा कसरी आउनुभयो, अनि खल्तीसम्म कसरी आउनुभयो, त्यो सँगसँगै तपाईँले गर्नुभएको कुराहरू।
हजुर,
आज चाहिँ स्पेसल्ली तपाईँ एउटा नेपालको चाहिँ लिडिङ पेमेन्ट गेटवेमा डेभलपर हुनुहुन्छ, सिनियर मोबाइल डेभलपर हुनुहुन्छ। अनि म डिस्कस गर्न पाउँदा एकदमै खुसी छु तपाईँसँग। तपाईँको यो स्टोरी कस्तो भयो अनि सुरुवात कसरी गर्नुभयो, तपाईँले लकमा डिपेन्ड हुन्छ नि, बिलिभ गर्नुहुन्छ कि गर्नु हुँदैन, त्यस्तो विभिन्न क्वेसन छ मेरो मनमा। सुरुमा तपाईँको जन्मदेखि नै जाउँ न है, कहाँ भयो?
मेरो जन्म चाहिँ काठमाडौँमै भयो, कालीमाटीमा।
ए हजुर हजुर।
अनि पछि अब त्यही स्कुल लाइफमा चाहिँ अलिकति गिक नै थिएँ भनौँ, अलि स्टडीतिरै गिक थिएँ, त्यस्तो पढदास चाहिँ होइन होइन।
ए ओके।
तर मार्क्स चाहिँ राम्रै आउँथ्यो, फर्स्ट नै हुन्थ्यो धेरै जसो होइन।
हजुर, के के हुनुहुन्थ्यो?
अनि सो स्कुल लाइफमा फर्स्ट नै हुन्थेँ।
ए फर्स्ट नै हुनुहुन्थ्यो, स्कुल लाइफदेखि नै तपाईँ तगडा हुनुहुन्थ्यो।
फर्स्ट नै। हजुर, वार्ड टपर पनि भएको थिएँ।
ए हजुर।
सो त्यसरी नै लाइफ चाहिँ, स्कुल लाइफ चाहिँ त्यस्तै थियो।
स्कुल चाहिँ तपाईँले एउटै स्कुल पढ्नुभयो कि चेन्ज गर्नुभयो कि के गर्नुभयो?
अब स्कुल त मेरो एउटै स्कुल हो। अब कस्तो छ भन्दाखेरि मेरो फेरि
हजुर।
स्कुल र घर एकदमै नजिक छ कि, भनौँ घरभित्रै स्कुल छ कि, त्यस्तै किसिमको छ होइन।
ए हजुर।
सो एउटै कम्पाउन्डमा छ, एउटै कम्पाउन्डमा छ।
ए नजिकै एकदम। ए ओके।
सो स्कुल चाहिँ एउटै नै भयो।
हजुर।
अनि त्यसपछि अब
तपाईँ चाहिँ सानैदेखि स्कुलको इन्भाइरोमेन्टसँग चाहिँ एकदम फेमिलियर हुनुभयो त्यही बसेर।
एकदम फेमिलियर नै भयो हामीको चाहिँ।
हजुर। ओके। अनि त्यो पछाडि अब स्कुलमा तपाईँले अब कम्प्युटर चाहिँ तपाईँलाई कति बेला थाहा भयो?
अनि
स्कुल लाइफदेखि नै त्यति बेला चलाउन थाल्नु भएको थियो कि कस्तो?
स्कुल लाइफदेखि नै हो, हाम्रो क्लास 4बाट स्टार्ट हुन्थ्यो त्यो बेला। सो कम्प्युटर चाहिँ, अनि सो बच्चैदेखि कम्प्युटरमा इन्ट्रेस्टेड थिएँ होइन।
ए ओके।
सो पहिलादेखि क्यु बेसिकहरू फ्लपी डिस्कमा राखेर यताउता सार्ने होइन, त्यो सबै गरिन्थ्यो पहिल्यैदेखि।
ए हजुर। ए त्यो गर्नुभयो, ओके।
हजुर, त्यो भयो।
हजुर।
अनि त्यसपछि 8 9देखि चाहिँ सानोतिनो वेबसाइटहरू बनाउँथेँ।
ए हजुर, 8, 9, 10 देखि वेबसाइटहरू, ओके।
सिम्पल। हजुर, धेरै जसो एचटिएमएल सिएसएसै हुन्थ्यो त्यो बेला, अब त्यस्तो राम्रोसँग त आउँदैन थियो।
हजुर। अनि त्यो चाहिँ तपाईँलाई कसले भन्यो?
सो जाभा स्क्रिप्ट पनि
आफै सिक्नुभयो कि कताबाट केही कसरी थाहा पाउनुभयो? एचटिएमएल सिएसएस पढ्न त पढिएन होला स्कुल लेभलमा त, तपाईँको क्युबेसिक मात्र हुन्छ होइन? त्यति बेला थियो क्युबेसिक?
8 9तिर हुन्थ्यो। एचटिएमएल भनेको थियो एकदम बेसिक एउटा स्ट्रक्चर मात्र हुन्थ्यो।
बेसिक।
अब त्यही एक्सप्लोर गर्दै जाँदाखेरि होइन, त्यो बेला भर्खर भर्खर मोबाइलमा इन्टरनेट चलाउनु त्यो थियो नि त डेटा, अनि त्यही अलिअलि एक्सप्लोर गऱ्यो।
हजुर।
अनि पछि त्यही सिक्ने त्यस्तो किसिमको थिएँ।
ओके, भने पछाडि स्कुल लाइफसम्म ट्याक्क 10 क्लाससम्म हुने बेलासम्म चाहिँ तपाईँले कम्प्युटरमा त्यो एउटा बेसिक वेबसाइटहरू बनाउने, अन्त पछाडि त्यो वेब डेभलपमेन्टको काम गर्ने, प्रोग्रामिङमा केही काम गर्ने त्यति भइसक्नु भएको थियो।
हजुर, त्यति भइसकेको थियो। त्यही मैले स्कुलको साइटहरू पनि बनाइदिएको थिएँ त्यतिखेर, मै पढिरहेको स्कुलको यस्तो त्यस्तै।
ओके। हजुर। ओके। अनि त्यो पछाडि चाहिँ तपाईँ अब त्यो पछाडि डेभलपमेन्टमा म डेभलपमेन्टमै लाग्छु भन्ने सोच चाहिँ कति बेला आयो तपाईँलाई? पहिल्यैदेखि आएको थियो कि पछाडि आयो?
त्यही डेभलपमेन्टमै लाग्छु भनेर त्यही 8देखि नै, 8 9देखि नै हो। त्यही भएर पहिला चाहिँ वेब डेभलपमेन्ट नै गरौँ भन्ने लागेको थियो होइन।
हजुर।
सो पछि चाहिँ कस्तो भयो भन्दाखेरि प्लस टूमा चाहिँ अलि इनएक्टिभ भयो, स्कुल लाइफमा जति एक्टिभ भएन।
हजुर। इनेक्टिभ भन्नाले कस्तो?
इनएक्टिभ भन्नाले अब कस्तो भयो भन्दाखेरि धेरै टाइम पढाइलाई दिनुपर्ने भयो, साइन्स ब्याकग्राउन्ड भएकोले अब कलेजमै हुने भयो, प्लस आउने जाने यताउता गर्दा जस
हजुर। ए ए स्टडीमा धेरै टाइम दिनुपर्ने कारणले गर्दाखेरि चाहिँ बाहिर त्यो कम्प्युटरको कुराहरू धेरै गर्न पाउनु भएन भन्ने टाइपको?
त्यो आफैले एज अ प्र्याक्टिसनर चाहिँ गर्न पाइएन। सो अब फलो चाहिँ गरेर हुन्थेँ होइन।
हजुर।
सो टेक्नोलोजी न्युजहरू फलो गरेर हुन्थ्यो त्यतिखेर पनि।
हजुर।
सो के के आइरहेछ भन्ने सबै थाहा भइरहेको हुन्थ्यो, तर आफैले गर्न चाहिँ खासै पाउँदैन थियो, त्यति त्यति डेडिकेट गर्ने टाइम नभएकोले।
हो। त्यही पनि तपाईँले कम्प्युटर चाहिँ चलाइराख्नुहुन्थ्यो त्यति बेला नि होइन?
कम्प्युटर चाहिँ चलाएर हुन्थेँ।
ओके। अनि त्यो पछाडि चाहिँ के भयो? +2 पछाडि चाहिँ के भयो? त्यो पछाडि के पढ्नुभयो?
अब प्लस टू पछाडि चाहिँ मैले त्यही अब कम्प्युटरमा इन्ट्रेस्टेड छ, बच्चैदेखि इन्ट्रेस्टेड भएकोले सिएसआइटी जोइन गरेँ।
हजुर। ओके।
सो बिएससी सिएसआइटी जोइन गरेको थिएँ मैले चाहिँ।
हजुर।
अनि सो सिएसआइटी जोइन गरेर राख्दा अझ कम्प्युटर लाइनमा इन्ट्रेस्ट बढ्दै गयो।
हजुर।
सो त्यही अब जे पढिन्थ्यो त्यही कुरा एक्सप्लोर गरिन्थ्यो होइन, के रहेछ त भनेर त्यसको डिटेल खोजिन्थ्यो होइन।
हजुर।
त्यही एक्सप्लोर गर्दा गर्दै अनि पछि अझ बढी इन्ट्रेस्टेड हुँदै।
प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सुरुमा तपाईँले अब हुन्छ नि एउटा मजाले जानेको, सुरुमा जानेको प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कुन हो?
अब सुरुमा चाहिँ स्टार्टिङ त सी नै भइहाल्यो, त्यो पढेकै भयो होइन।
हजुर।
अनि त्यसपछि सी पछि चाहिँ मैले जाभा भयो।
हजुर।
अनि त्यसपछि चाहिँ एन्ड्रोइड डेभलपमेन्ट स्टार्ट गरेको थिएँ कटलिनमा। त्यो बेला कटलिन पनि नयाँ नयाँ थियो होइन।
हजुर। हो।
सो त्यसको मार्केट पनि गुगलले पनि इन्फोर्स गरेर आएको थियो नि त सबैतिर जाभा टु कटलिन स्विच हुने भनेर।
हजुर। जाभाबाट कोटलिनमा हो।
सो नयाँ पनि भयो। सो नयाँ भएपछि एउटा कम्पिटिसन अलिक कमै हुन्छ नि त।
हो।
सो त्यो कुराले पनि कटलिन चुज गरौँ भन्ने थियो।
हजुर।
अनि त्यही भएर कटलिन प्लस त्यो बेला मल्टी प्लेटफर्म पनि स्टार्ट हुन हुन लागेको थियो कटलिनको होइन। सो पहिला त त्यस्तो
ओके। मल्टी प्लेटफर्म भन्नाले कस्तो?
मल्टी प्लेटफर्म भन्नाले कटलिन चाहिँ अब तपाईँको सबै ठाउँमा युज हुने भयो। जस्तै अहिले त जेभिएम बेस मात्र हुन्थ्यो नि त सुरुमा त, अनि एन्ड्रोइड डेभलपमेन्ट प्लस त्यही जेभिएम रिलेटेड मात्र हुन्थ्यो।
हजुर। हजुर।
मल्टी प्लेटफर्म भन्दा साथै तपाईँको सबैतिर आइओटीतिर पनि जाने भयो होइन।
ए ओके। हजुर, हजुर।
सो सबैतिर हुन्छ भन्ने हिसाबले चाहिँ कटलिन गरेको थिएँ सुरुमा चाहिँ।
हजुर,
अनि त्यसपछि त्यही मिड 2018तिर फ्लटर को बारे थाहा पाइयो होइन।
हजुर।
सो त्यो बेला अनि
हजुर, हजुर। फ्लटर चाहिँ अब तपाईँले कसरी झ्याप्पै त्यति बेलासम्म त तपाईँलाई त एकदमै अब जाभा कटलिन पनि एकदम मजाले आउने, अन्त पछाडि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ त्यो पनि मजाले आउने, अनि त्यो थियो कि थिएन? इन्ट्रेस्ट भइसके पछाडि त मजाले जानिन्छ नि होइन?
त्यो त अब त्यही कलेज लाइफदेखि नै, जुन ब्याचलर लाइफ स्टार्ट हुँदादेखि नै इन्ट्रेस्ट भएकोले पनि त्यसमै गरिरहेको हुन्थेँ होइन। सो मजाले नै आउँथ्यो।
हजुर।
त्यो बेलासम्म ओओपीको राम्रो कन्सेप्ट बिल्ड भइसकेको थियो, प्रोजेक्टहरू गर्न सक्ने सबै भइसकेको थिएँ होइन।
ए हजुर, ओके।
सो मेरो प्रोजेक्टहरू पनि,
प्रोजेक्टहरू पनि बनाउनु भयो तपाईँले है?
हजुर प्रोजेक्टहरू नै बनाएको थिएँ, त्यही एन्ड्रोइड कटलिन बेस्ड नै हुन्थ्यो सुरुमा चाहिँ।
अनि धेरै जस्तो चाहिँ अब स्टुडेन्टको लाइफमा चाहिँ के हुन्छ त भन्दाखेरि धेरै जस्तो अब तपाईँले पनि अरूलाई देख्नुभयो होला, के हुन्छ त भन्दाखेरि चाहिँ लगभग तपाईँको 70-80%ले चाहिँ हुन्छ नि कलेजमा अब त्यो धेरै ध्यान नदिने, आफ्नो इन्ट्रेस्ट पनि नहुने हो कि के हो, अन्त पछाडि प्रोजेक्टहरू पनि त्यस्तो राम्रोसँग नगर्ने त्यस्तो पनि हुन्छ नि, त्यस्तो तपाईँले देख्नुभयो कि देख्नु भएन?
त्यस्तो धेरै जसो मेरो साथीहरू त्यस्तै थिए। अब कस्तो भयो भन्दाखेरि धेरै जसो अरूले भनेको हिसाबले जोइन हुने धेरै थियो कि।
हो, राइट राइट राइट। तपाईँ चाहिँ आफैमा मोटिभेट हुनुहुन्थ्यो।
अनि त्यो भएकोले पनि म त अब आफैमा बच्चादेखि इन्ट्रेस्टै भएकोले त्यही नै मोटिभेटेड भयो।
हो, राइट राइट। यो कुरा त अब आफूले गर्ने हो नि, होइन र? आफूले आफू गर्न सक्छु भने चाहिँ बल्ल अरूले सिकाएको, अरूको गाइडेन्स पनि काम लाग्छ। तर आफैमा गर्न हुन्छ नि, त्यो इच्छुक नै छैन भने त अब जोसुकैले सिकाएर पनि केही हुने होइन, हो कि होइन?
त्यो त हो, आफैले नै गर्नुपर्ने हुन्छ।
हजुर, ओके।
अब त्यही धेरै जसोले बिचमा छोड्ने होइन, प्लस अब IT फिल्डको भएर पनि अरू काम गर्नुपर्ने, त्यही कारणले नै हुन्छ।
हजुर, हो, राइट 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 राइट। अनि अब तपाईँ आफूले आफूलाई चाहिँ एकदम लाइफ लङ लर्नर मान्नुहुन्छ कि मान्नु हुँदैन?
म त लाइफ लङ लर्नरै मान्छु। अब मेरो दिन नै अब लर्न नगरिकन इन हुँदैन होइन। म जो सुत्ने टाइममा जहिले पनि सुत्न अगाडि चाहिँ अब अहिले त फ्लटरमै भयो धेरै जसो टाइम होइन।
हो, भित्रै भित्रै। हजुर हजुर
सो के गर्छु भन्दाखेरि फ्लटरको जुन कमिटहरू हुन्छ फ्रेमवर्कै फ्लटर इन्जिनमा, सो त्यो कमिटहरू लर्न गर्दै बस्छु म, त्यो कमिटमा के के कोड एड भएको छ त्यो भन्ने कुराहरू।
हजुर हजुर। ए ओके।
सो
हजुर, तपाईँले अब फ्लटरमा एकदमै अमेजिङ गर्नुभएको छ, प्याकेजहरू पनि पब्लिस गर्नुभएको छ, जुन मैले मेरो प्रोजेक्टहरूमा पनि, क्लाइन्टको प्रोजेक्टहरूमा पनि युज गरेर आएको छु, अनि एकदमै खुसी लाग्छ। एकदम अमेजिङ काम गर्दै हुनुहुन्छ तपाईँले। अनि फ्लटर तपाईँले सुरु गर्नुभयो, सुरु गर्दाखेरि चाहिँ एउटा डर थियो कि थिएन त्यति बेला चाहिँ, अब यो प्लेटफर्म जाने हो कि होइन भन्ने टाइपको? अथवा मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब अरू प्रोग्रामिङ ल्याङ्ग्वेज सिकियो नि, अरू प्रोग्रामिङ ल्याङ्ग्वेज सिकेर फ्लटर पछि गएर केही भएन भने पनि रिप्लेस हुन सकिहालिन्छ नि, किनकि प्रोग्रामिङको कोर कुराहरू थाहा छ, सबैमा एउटै लागु हुने हो। त्यस्तो थियो कि के थियो तपाईँमा सोच?
त्यो बेला त त्यस्तै सोच्थ्यो। कस्तो भन्दाखेरि अरूले पनि डिमोटिभेट गर्ने खाले थियो नि त, किन भन्दाखेरि फ्लटर अब गुगलको प्रोजेक्ट हो, गुगल र माइक्रोसफ्ट भनेको प्रोजेक्ट बनाउँछ होइन, फेरि पछि त्यसलाई बिचमै छोडिदिन्छ, त्यसबाट अब प्रफिट भएन भनेदेखि बिचमै छोडिदिन्छ भन्ने एउटा त्यो थियो नि त त्यो बेला त।
हो हो, हजुर हजुर,
अनि प्लस धेरै इक्जाम्पलहरू पनि थियो, जस्तै गुगलको एलो प्रोजेक्ट थियो होइन।
हो,
सो अनि सो त्यस्तो भइ नै रहेको थियो, त्यही कारणले गर्दाखेरि पनि फ्लटरको फ्युचर चाहिँ कस्तो हुने हो भन्ने त्यो बेला क्वेसन नै थियो नि त। सो कतिजनाले चाहिँ मैले चाहिँ त्यसमै काम गरिरहेको भएर सजेस्ट गर्थेँ कि, सो त्यो मैले जुन बेला स्टार्ट गरेँ त्यसको फर्स्ट मन्थहरूतिरै साथीहरूलाई पनि सजेस्ट गर्थेँ यस्तो रहेछ, यो गर्दा नि हुन्छ भनेर होइन।
हजुर हजुर
तर उनीहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब के हुन्छ, अब कहिले सुनेकै छैन फ्लटर भन्ने कुरा होइन, सो मार्केट पनि छैन, जब खोज्यो भने भ्याकेन्सी पनि छैन होइन, सो गरेर के गर्ने भन्ने सोच हुन्थ्यो नि त त्यतिखेर।
हजुर, हो हो हो। आजको दिनमा त तपाईँ हेर्नुहुन्छ भने जुन कलेजको त्यो अब एउटा हुन्छ नि इन्टर्न गर्दाखेरि फ्लटर, फाइनल इयर प्रोजेक्ट पनि फ्लटर, जेमा पनि फ्लटर देखिन्छ कि।
आजकल त जताततै फ्लटर भइसक्यो।
हो, जतासुकै भइसक्यो, एकदमै रिभोल्युसन नै ल्यायो एप डेभलपमेन्टमा है। हजुर। अनि ओके, अनि त्यो पछाडि तपाईँको खल्तीको जर्नी चाहिँ कस्तो भयो? सुरुवात ब्याचलर पछाडि नै भयो होइन?
ब्याचलर पछाडि नै भयो जर्नी स्टार्ट चाहिँ।
हजुर हजुर।
त्यहीँ म पहिला चाहिँ क्युएक्स भन्नेमा काम गर्थेँ, एज अ मोबाइल डेभलपमेन्ट लिँदै काम गर्थेँ त्यहाँ पनि।
ए हजुर।
सो मैले फ्लटर स्टार्टिङै उतै त्यहीँबाट मोटिभेसन भएको हो, किन भन्दाखेरि त्यहीँ मैले प्लेटफर्म पाएँ होइन क्युएक्समै।
ए हजुर हजुर।
किन भन्दाखेरि त्यहाँ नभएको भए सायद म फ्लटर गरिरहेको हुन्थेन होला होइन।
हो, तपाईँ बेटाबाट गर्नुभयो कि अल्फाबाट गर्नुभयो?
म चाहिँ मैले स्टार्ट गर्दाखेरि भर्जन 0.3 थियो।
ए ओके।
सो 0.3.1 समथिङबाट स्टार्ट गरेँ हो, त्यो बेलादेखि स्टार्ट गरेँ।
हजुर।
अनि प्रोफेसनली मैले स्टार्ट गर्दाखेरि चाहिँ 0.6मा थियो, जस त्यो लेट
ए ओके ओके। भर्सन।
मिड 2018तिर।
हजुर, ओके।
हजुर।
ओके, मैले पनि, मलाई त सुरुमा कस्तो थियो भन्दाखेरि चाहिँ मैले यो जावा पनि अलिकति गर्ने, तर कस्तो झ्याउ लाग्ने क्या एप्लिकेसन बनाउन त, एक्सएमएलहरू प्रयोग गर्ने कस्तो लागिरहेको थियो। अनि त्यो पछाडि बेसिक एप्लिकेसन जस्ट बनाउन चाहिँ सक्ने त्यो थियो। अनि त्यो पछाडि चाहिँ के भयो त भन्दाखेरि चाहिँ फ्लटर आइसके पछाडि रियाक्ट नेटिभ पनि गरेँ मैले। रियाक्ट नेटिभ गर्ने बेलामा पनि त्यो रियाक्टहरूको के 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 कम्पोनेन्टहरू जान्नुपर्ने यताउति धेरै कुराहरू थियो। अनि त्यो पनि कस्तो अलि लङ प्रोसेस जस्तो लागिरहेको थियो। फ्लटरमा गरेको त तपाईँको एकैछिनमा एप रेडी हुन्छ, एकदम खुसी भएको थियो कि म सुरुमा चाहिँ।
अब फ्लटरमा पुरा डिक्लेरेटिभ भयो, सबै एउटै कोडैबाट हुने भयो नि त, अनि त्यही भएर पनि।
हो, त्यो चाहिँ हो, त्यही भएर त्यही कारणले गर्दाखेरि पनि होला कि आज धेरै फ्लटर डेभलपरहरू हुनुहुन्छ।
हजुर।
ओके, अनि अहिले नयाँ आउनु लागेको फ्लटर डेभलपरलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब नयाँ अनलाइन डेभलपरको लागि चाहिँ के भन्छु भन्दाखेरि मेन कुरा त डेडिकेसन हो होइन।
हजुर।
सो डेडिकेट भएर टाइम दिनु पर्यो, प्लस प्र्याक्टिस गर्नु पर्यो।
हो। हजुर।
अनि पछि मेन कुरा चाहिँ फ्लटर भनेको ओपन सोर्स हो होइन।
हो।
सो ओपन सोर्स भएकोले सकेसम्म आफूले पनि कन्ट्रिब्युट गर्नु पर्यो होइन।
हो।
कसरी त्यसलाई त्यसबाट प्रफिट मात्र लिने होइन कि त्यसमा पनि कन्ट्रिब्युट गरेर होइन, किनभने कन्ट्रिब्युट गर्नु पनि आफ्नै लागि राम्रो हो नि त।
हो।
अब म सो मेरो पनि कति कन्ट्रिब्युसनहरू छ फ्लटरमा होइन।
हो, राइट। तपाईँको धेरै धेरै कन्ट्रिब्युटर छ, एकदम कन्ट्रिब्युसन एकदमै राम्रो छ क्या।
सो फ्लटर
अनि त्यो पछाडि चाहिँ हुन्छ नि, अब मैले अरू क्लासेसहरू पनि लिइरहेको हुन्छु, त्यति बेला चाहिँ त्यो प्याकेजहरू अब नेपालमा हेर्ने हो भने त्यस्तो प्याकेज डेभलपमेन्ट त्यो भनेको नयाँ कुरा हो नि त। अनि तपाईँको धेरै छ क्या त्यो प्याकेजहरू पनि।
हजुर,
तपाईँले कतिवटा प्याकेज बनाउनु भयो अहिलेसम्म?
मेरो 6वटा जति छ छन चाहिँ।
हजुर। हजुर।
अब त्यही पहिला चाहिँ अलि मेन्टेन गरिन्थ्यो, अलिक टाइम हुन्थ्यो। अब आजकल चाहिँ अलिकति टाइमको कमीको कारणले मेन्टेन गर्न चाहिँ पाएको छैन राम्ररी।
हजुर।
सो मेरो मेन अलिकति पपुलर भनेको चाहिँ रेटिङ बार छ, वर्ल्ड वाइड पपुलर चाहिँ रेटिङ बार र युट्युब प्लेयर छ।
हजुर। युट्युब भिडियो हो। युट्युब भिडियोलाई चाहिँ मैले पनि एकजना क्लाइन्टको प्रोजेक्टमा युज गरेको छु। अन्त पछाडि एकदम अमेजिङ छ क्या, एकदम त्यो त अब तपाईँको पपुलर अब नेपालमा मात्र भएन, बाहिरै पपुलर, जतासुकै पपुलर भयो क्या।
हजुर
यो एकदम अपर्च्युनिटी पनि हो, राम्रो कुरा पनि हो होइन। एकजना नेपालीले प्याकेज बनाउनु भएको छ, त्यो संसारभरिमा युज गर्नुभएको छ।
हजुर हजुर।
अनि हजुर।
प्लस हजुर, मेरो फ्लटरकै जुन फ्रेमवर्कमा पनि कन्ट्रिब्युसन छ, मलाई एज अ अथर पनि देख्न सक्नुहुन्छ तपाईँले त्यहाँ फ्लटरको गिटहब पेजमा जानुभयो भनेदेखि।
ए हजुर।
So Flutter package plus Flutter framework and इन्जिनतिर।
Okay. अनि तपाईँ आज यति यति धेरै माथि पुग्नु भएको छ, अनि यसमा चाहिँ हुन्छ नि तपाईँको अब सुरुमा चाहिँ यसको लागि के के गर्नुपर्ने? प्रोग्रामिङ बेसिक जान्नुपर्ने, त्यो पछाडि अब्जेक्ट ओरिएन्टेड जान्नुपर्ने, अनि त्यो पछाडि हुन्छ नि कस्तो के के गर्नुपर्छ त्यसको लागि? एकदम एउटा प्रोग्रामर जो पछि गएर म एउटा अलिकति भित्रै काम गर्छु, अलिकति डिटेलमै काम गर्छु भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
मेन अब सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि मेन बेस भनेको होइन, सो ओओपी नै भयो अथवा फङ्सनल साइड, फङ्सनल प्रोग्रामिङतिर हुनुहुन्छ भने फङ्सनल साइडै भयो होइन।
हजुर। हजुर। हजुर।
सो अब फ्लटरकै कुरा गर्नुहुन्छ भन्दाखेरि डार्ट युज हुने भएकोले मेन ओओपी बेस नै भयो होइन, ओओपी बेस नै भयो।
ओपी बेस नै भयो। हजुर।
सो ओओपीको राम्रो कन्सेप्ट हुनु पर्यो मेन स्टार्ट गर्नलाई।
हजुर।
अनि अर्को कुरा भनेको चाहिँ डेटा स्ट्रक्चरको बारेमा थाहा हुनु पऱ्यो। आज म लेक्चरर पनि डेटा स्ट्रक्चरकै लेक्चरर भएकोले होइन।
ए ओके। डेटा स्ट्रक्चरबाट चाहिँ हामीलाई धेरै कुरा थाहा पनि हुन्छ, जस्तै अब तपाईँको डाटाहरूलाई कसरी हुन्छ नि, कोही त्यो एउटा प्रोग्रामिङको प्रयोग गरेर कसरी एल्गोरिदमलाई एकदमै फास्ट बनाउने, अनि त्यो पछाडि जस्तै मलाई एउटा स्ट्रिङ चाहिएको छ, स्पेसिफिक केही चाहिएको छ भने त्यसलाई कसरी लिएर आउने त, त्यो सबै कुराहरू नलेज हुन्छ।
अनि त्यो सबै हुन्छ। जस्तै अब फ्लटरकै कुरा गर्नुहुन्छ भने नि त फ्लटर त पुरै ट्री बेस्ड हो नि त।
हजुर। हो।
सो यदि अब कसैलाई डेटा स्ट्रक्चरको नलेज छैन भने त उसलाई ट्रीको बारेमा थाहै हुँदैन, ट्री ग्राफहरूको बारेमा।
थाहै हुँदैन। हजुर।
अन्त थाहै नभएपछि उसले जुन फ्लटर कसरी बनेको छ त भन्ने कुरा कसैले कहिले थाहै पाउन सक्दैन नि त होइन।
थाहा पाउँछ। हो, Right right.
हो, सो उसले अब ट्रीको बारे बुझाएको छ भनेदेखि ट्रीमा यस्तो हुन्छ, अब डिफ्रेन्ट लेभल हुन्छ होइन, चाइल्ड र प्यारेन्टको रिलेसन हुन्छ, चाइल्डबाट प्यारेन्ट एक्सेस गर्न सजिलो हुन्छ होइन।
हजुर। हजुर।
प्लस प्यारेन्टबाट चाइल्डहरू कहाँ कहाँ जाने भने एउटा स्कोप हुन्छ, स्कोप भएपछि धेरै अप्टिमाइज हुन्छ होइन।
हो।
सो फ्लटरले त्यही अप्टिमाइजेसनै युज गरेको छ नि त।
हजुर। गरेको छ। हो, राइट राइट।
सो त्यो कुराहरू चाहिँ डेटा स्ट्रक्चरले चाहिँ अलिकति हामीलाई ब्रोड माइन्डेड बनाउँछ, हामीलाई एक्सप्लेन गर्छ भनौँ न।
बुझाउँछ। हजुर, okay. Data structure and algorithm जान्नुभयो भने चाहिँ तपाईँ एकदमै भित्र छिर्न सक्नुहुन्छ, हो?
एकदम कोरसम्म छिर्न सक्नुहुन्छ।
ओके। ओके। अनि तपाईँ एकदमै खल्तीमा जर्नी चाहिँ तपाईँ पहिला एउटा कम्पनीमा काम गर्नुभयो, त्यो पछाडि चाहिँ खल्तीमा जाँदाखेरि चाहिँ सुरुमा कस्तो एप्रोच आएको थियो कि कसरी कसरी गर्नुभयो त्यो चाहिँ?
त्यो चाहिँ त्यही एप्रोच पनि आएको थियो, प्लस अब त्यही भ्याकेन्सी पनि थियो होइन।
हजुर। ए हजुर।
अनि सो त्यही त्यसरी नै स्विच भयो, खासै त्यस्तो केही छैन।
ए ओके। अनि तपाईँ एकदम हुन्छ नि लकमा बिलिभ गर्नुहुन्छ कि वर्कमा, हार्डवर्कमा बिलिभ गर्नुहुन्छ, केमा बिलिभ गर्नुहुन्छ?
अब बिलिभ चाहिँ म दुइटैमा गर्छु होइन, तर मेन चाहिँ अब
हजुर।
प्रोपोर्सनल डिभाइड गर्नुपर्दा 80% हार्डवर्क प्लस 20% चाहिँ लक भन्न चाहन्छु।
ओके, दुवै गर्नुहुन्छ भने पछाडि। ओके, ठिक छ।
दुवै, किनभने हार्डवर्क नभए पनि।
तर मेन कुरा भनेको हजुर, कस्तो कस्तो भन्दाखेरि चाहिँ हार्डवर्क पनि चाहिन्छ, तर त्यो सँगसँगै केही हदसम्म लक पनि चाहिन्छ।
हजुर,
अनि स्मार्ट वर्क चाहिँ कतिको चाहिन्छ?
त्यही लक पनि चाहिन्छ। स्मार्ट वर्क भन्नाले?
स्मार्ट वर्क भन्नाले अलिकति हुन्छ नि त, हार्डवर्कलाई पनि अलिक चाँडै गर्ने क्या।
ए, त्यस्तो।
हजुर।
अब त्यो पनि राम्रै हो भनौँ न, त्यस्तो पनि चाहिन्छ।
हजुर, हो।
कति ठाउँमा टाइम एकदम हार्ड डेडलाइन हुनसक्छ होइन, टाइम एकदम टाइम कन्सट्रेन्ट हुनसक्छ, त्यस्तो ठाउँमा स्मार्ट वर्क पनि चाहियो, हार्डवर्क मात्र भएर पनि पुगेन।
हजुर। ओके, अनि अब तपाईँले चाहिँ स्पेसल्ली फ्रिलेन्सिङ पनि गर्छु भनेर भन्नुभयो होइन?
हजुर, फ्रिल्यान्सिङ भन्दा पनि कम्पनी नै भनौँ न, एक किसिमको टाइअप जस्तै नै छ भनौँ।
फ्रिलेन्स। ए हजुर। ए ओके, त्यसरी गर्नुहुन्छ। अब तपाईँ त एकदमै हुन्छ नि, काम गर्न पर्फेक्ट भइसके पछाडि त अब आफ्नो एकदम ढुक्क हुन्छ क्या, हो कि होइन भन्नुहोस् त?
हजुर,
म गर्न सक्छु भन्ने, अन्त पछाडि दिनदिनै लर्निङ हुन्छ, अन्त पछाडि लर्निङ भइसके पछाडि त्यसले अझ धेरै कुरा सिकाउँछ।
त्यो त हुन्छ।
अनि अब एकै ठाउँमा स्टक भएर बस्नुभन्दा नि केही कुरा नयाँ सिक्यो भने अनि अझै एकदम केही अझै गरौँ होइन, अब यो यो गर्न छ भन्ने एकदमै आउँछ नि त। त्यसले गर्दाखेरि चाहिँ झन् रमाइलो हुन्छ।
अँ
ओके, अनि अर्को कुरा चाहिँ म तपाईँलाई के सोध्छु भन्दाखेरि स्पेसल्ली अब नेपालमा आइटीको के छ त भन्दाखेरि धेरैजना अब मेरो साथीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अब यहाँ IT पढ्ने हो, त्यो पछाडि चाहिँ बाहिर जाने हो, बाहिरै गएर गर्ने हो भन्ने टाइपको सोच छ क्या धेरैको। अनि त्यो कोही चाहिँ गइ पनि सक्नु भएको छ, अनि कोही अब फेरि जानेवालामा पनि हुनुहुन्छ होला होइन, त्यस्तो विभिन्न साथीहरू हुनुहुन्छ। अनि नेपालमा चाहिँ तपाईँलाई के लाग्छ कतिको स्कोप छ, अनि त्यो सँगसँगै अब फ्रिलेन्सिङहरू यहीँबाट गर्न पनि सकिने भयो, त्यो के कस्तो छ?
नेपालमा चाहिँ अब आइटीको धेरै नै ठुलो स्कोप छ होइन।
हजुर।
किन भन्दाखेरि बाहिरको डेभलपरहरूले पनि नेपाल प्लस यहाँ इन्डियालाई चाहिँ अलिकति बढी फोकस गर्छ नि त। किन भन्दाखेरि एक त यहाँको काम पनि राम्रो हुने रहेछ होइन, बढी डेडिकेटेड हुने, प्लस अब बाहिरको जस्तो एरोगेन्ट हुँदैन नि त, यहाँको डेभलपर अलिकति राम्रो हुन्छ, पोलाइट हुन्छ होइन।
हजुर। हजुर। हो। हाम्रो कल्चर पनि त्यही तरिकाले भएको छ है।
अनि हाम्रो कल्चरको कारणले गर्दाखेरि पनि उनीहरूले पनि यतैतिरकोलाई राम्रो मान्छ नि त।
हो, राइट राइट राइट।
अनि सो त्यो कारणले स्कोप चाहिँ धेरै नै छ। अब अलिकति त्यसलाई वाइडेन मात्र गर्नु पर्यो होइन, आफ्नो प्रेजेन्स पनि देखाउनु पर्यो नि त।
हो।
अनि आफ्नो वर्कहरू सोकेस गर्न सक्यो भने त एप्रोचहरू आउँछ। अनि त्यसरी नै अब आफूले केही गरेकै छैन,
अनि हजुर।
सो एउटै काममा भइरहेछ, एउटा एक्सप्लोर गर्ने बानी बसालेको छैन भने त अब स्कोप आफै त आउँदैन। सो स्कोप आफै क्रिएट हुने गर्नु पर्यो।
हजुर, हो। ओके, आफूले केही कुरालाई अलिक मन लगाएर गर्यो, आइटीमा गर्यो भने त केही समय लाग्ला, तर मजाले सकिन्छ कि आफू एक्सप्लोर हुन मजाले सकिन्छ जस्तो मलाई लाग्छ।
त्यही डेडिकेसन चाहिन्छ।
हजुर। अनि ओके, अनि तपाईँले चाहिँ अब स्पेसल्ली हुन्छ नि, आज तपाईँ अब खल्तीमा मोबाइल डेभलपरको रूपमा काम गर्नुहुन्छ, सिनियर डेभलपर हुनुहुन्छ, तपाईँलाई चाहिँ अब हुन्छ नि यो अरू म फ्रिलेन्सिङको कामहरू गर्दिनँ, मलाई यति खल्ती भए पुग्छ भन्ने छ कि म अरू पनि गर्छु यो पनि गर्छु भन्ने त्यस्तो छ?
मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अरू यतिकै बस्न अल्छी लाग्छ होइन।
हजुर। हजुर।
सो काम गर्नु चाहिँ एकदम रमाइलो लाग्छ कि।
रमाइलो लाग्छ, हो।
अब त्यस्तो फाइनेन्सियल ब्याकग्राउन्ड पनि नराम्रो भएको होइन, एकदम राम्रो छ होइन।
हजुर।
तैपनि कस्तो भयो भन्दाखेरि अब खल्तीको मात्र गर्दाखेरि एउटै मात्र प्रोजेक्ट हुने भयो, त्यस्तो कि अलिक मोनोटोनस हुन्छ नि त।
हजुर।
सो सबैतिर भयो भने अब सिक्ने मौका पनि मिल्छ, प्लस सिक्ने सिकाउने हुन्छ नि त।
हजुर, हो। ए हुन्छ, हो। हो।
अनि नयाँ नयाँ कुरा सिकिन्छ, सो नयाँ नयाँ एप्रोच सिकिन्छ। अब एउटै प्याटर्न, सो एउटा प्रोजेक्ट गऱ्यो भने एउटा प्याटर्न थाहा होला होइन।
हजुर।
सो मल्टिपल प्रोजेक्ट गऱ्यो भने धेरै थरी प्याटर्न थाहा हुन्छ।
एउटा प्याटर्न थाहा हो। हजुर।
अनि त्यो मल्टिपल सिनारीमा काम लाग्छ नि त त्यो कुरा, त्यसको लागि पनि एज एक्सपिरियन्सको लागि।
ए ओके, तपाईँ चाहिँ हुन्छ धेरै कुरा सिक्नको लागि स्पेसल्ली।
हजुर
ओके, ठिक छ। एकदमै तपाईँलाई चाहिँ गर्न चाहिँ के मन लाग्दो रहेछ भन्दाखेरि धेरै हुन्छ नि नयाँ नयाँ कुराहरू सिक्न अनि नयाँ नयाँ कुराहरूसँग फेमिलियर हुन।
हजुर,
हजुर। ओके, अनि अब म तपाईँलाई अर्को कुरा के भन्छु त भन्दाखेरि तपाईँले अब नेपालीहरूलाई स्पेसल्ली बाहिरै गएर काम गर भनेर रिकमेन्ड गर्नुहुन्छ कि नेपालमा पनि अपर्च्युनिटी छ, त्यो पछाडि नेपालमै गर्न सकिन्छ भनेर के भन्न चाहनुहुन्छ?
त्यही हो, सकेसम्म चाहिँ नेपालमै गर्नुपर्छ होइन।
हजुर।
अब तर अब एकदमै ठुलो अपर्च्युनिटी आयो भने चाहिँ बाहिर जाने पनि ठिकै हो होइन।
हजुर।
तर सकेसम्म चाहिँ यदि नेपालमै सकिन्छ भने नेपालमै गर्ने राम्रो हुन्छ।
हो, नेपालमा सकिन्छ भने। अनि स्पेसली अब यहाँ कति नबनेको प्रोजेक्टहरू पनि धेरै छ नि होइन। अब नेपालमा त बाहिर चाहिँ के छ भन्दाखेरि धेरै कुरा चाहिँ बनिसकेको छ नि त, तर नेपालमा त्यही कुरा छैन अहिले। त्यो कुराहरू बनाउनु पनि एउटा हेल्प हुने भयो। अनि त्यो पछाडि चाहिँ अब हुन्छ नि, अब मेसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्स अहिले यो एकदमै गइरहेको कुरा हो र भविष्यमा अबको 5 वर्षमा 10 वर्षमा यसले एकदमै ठुलो रूप लिन्छ। अनि यसमा तपाईँले कस्तो तयारी चाहिँ कस्तो गर्नुभएको छ?
अब मेरो चाहिँ खासै अब धेरै जसो फ्रन्ट एन्डतिरै भयो होइन, त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन एआईतिर।
ए हजुर।
अब त्यही पनि नगरेको छैन, पहिला गरिरहेकै हो होइन।
हजुर।
पछि फ्लटरमै डेडिकेटेड भएपछि मात्र अलिकति छोड्या हो, नत्र पहिला चाहिँ गरिरहेको हुन्थ्यो, सबैतिर हात हालिरहेको हुन्थ्यो होइन।
ए ओके।
अनि सो एआईतिर खासै त्यस्तो चाहिँ छैन अहिले गरिरहेको।
ए ओके, तपाईँले चाहिँ स्पेसली फ्रन्ट इन्ड हेर्नुहुन्छ?
हजुर, फ्रन्ट एन्ड हेर्छु अनि अहिले अलि फ्री भएको बेला गो हेरेर हुन्छु, किन भन्दाखेरि गो चाहिँ एकदम प्रमिसिङ ल्याङ्ग्वेज छ नि त अहिलेको।
ओके। गोल्याङ, ओके।
गोल्याङ चाहिँ हाम्रो सर्भर साइडको लागि एकदम राम्रो छ, पर्फर्मेन्स छ, किन भन्दाखेरि लगभग सीकै लेभलको काम मजाले गर्छ, पर्फर्मेन्स सीको लेभलको छ, तर सीभन्दा अलिक बढी नै इजी छ।
हजुर। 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 हजुर,
सो त्यो कारणले अहिले चाहिँ
हो, राइट। ए यो गोल्याङको त अहिले धेरै एकदमै धेरै सुनिन्छ क्या, एकदमै हुन्छ नि।
सुनिन्छ आजकल बाहिरतिर सबै गोल्याङमै स्विच हुँदैछ।
बाहिर हो, राइट राइट राइट। मेरो रिसेन्टली युएसएमा एकजना सरसँग कुरा भएको थियो। अनि त्यो पछाडि चाहिँ अब उहाँले चाहिँ अहिले उहाँको इन्स्टिच्युट छ उहाँको चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ अहिले चाहिँ स्पेसली फोकस धेरै चाहिँ गोल्याङमा छ भन्ने कुरा गर्नुभएको थियो क्या।
हजुर।
अनि गोल्याङ चाहिँ बाहिरतिर त एकदमै यसको स्कोप एकदमै धेरै छ, तर नेपालमा गर्ने चाहिँ कम नै हुनुहुन्छ है। जुन तरिकाले फ्लटर आयो त्यो तरिकाले त गर्ने, तर
नेपालमा चाहिँ अलिकति कस्तो कल्चर छ भन्दाखेरि काम चलाउ भए पनि हुने किसिमको छ नि त।
हजुर।
अब गोल्याङ भनेको त एक्चुअली पर्फर्मेन्स सेन्ट्रिक हो नि त, अनि नेपालमा चाहिँ अब बनेकै छ भन्ने हिसाबको छ, त्यो कारणले गर्दाखेरि पनि गो अलिकति त्यो नभए हुनसक्छ।
हो। ओके। अनि खल्तीमा चाहिँ स्पेसली तपाईँको काम चाहिँ के हुन्छ, के गर्ने चाहिँ के हुन्छ, तपाईँले गर्न चाहिँ के गर्नुहुन्छ त्यहाँ चाहिँ?
खल्तीमा त्यही हो, एप डेभलपमेन्ट नै हो होइन,
हजुर। अब स्पेसल तपाईँ कस्तो फ्रन्ट इन्ड भएर हेर्ने कि ब्याक इन्ड भएर हेर्ने कि कस्तो कस्तो तरिकाले?
काम त खास फ्रन्ट एन्डमै हो।
ए फ्रन्ट इन्डमा गर्नुहुन्छ, ओके।
हजुर।
ओके, एकदमै तपाईँसँग कुरा गरेर साँच्ची नै एकदम खुसी लागेको छ। धेरै कुरा मैले सिकेको छु र साथमा आज हामीलाई हेर्ने धेरैजनाले धेरै कुरा सिक्नु भएको छ। अनि त्यो पछाडि अब म अर्को प्रश्नमा जान्छु। अनि त्यो पछाडि चाहिँ अब अर्को प्रश्न चाहिँ तपाईँलाई के रहेको छ भन्दाखेरि प्रोग्रामरले गर्न नहुने कुरा चाहिँ के छ?
प्रोग्रामरले गर्नु नहुने कुरा भन्दाखेरि चाहिँ मेन अब मैले वर्कसपहरू गराएको अनुसार चाहिँ के देखेको छु भन्दाखेरि धेरैजना चाहिँ सपोज अब युट्युबको ट्युटोरियल हेर्नुभयो होइन, सो जस्ताको जस्तै त्यस्तै कपी गरेर गर्नुहुन्छ क्या होइन।
हजुर। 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 हो, राइट राइट राइट।
सो त्यस्तो कुरा प्लस अब केही कुरा अब प्रब्लम आयो अनि सर्च गऱ्यो, स्ट्याक ओभरफ्लोमा गयो, सेम टु सेम कपी गर्ने होइन।
हजुर। कपी पेस्ट गर्यो।
त्यो मेन कुरा चाहिँ अभोइड गर्नुपर्ने कुरा हो होइन, किनभने त्यो गर्न थाल्यो भनेदेखि चाहिँ एकदम कस्तो हुन्छ भन्दाखेरि मोनोटोनस हुन्छ कि।
हो, राइट राइट राइट।
सो मोनोटोनस भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि
ग्रो हुन सिकिँदैन हो। हो।
सो त्यही कुरा आयो भने चाहिँ गर्न सकिन्छ होइन।
सकिन्छ, हो।
सो त्यही कुरा अलिकति घुमाएर आयो, जस्तै अब हामीले कलेजमै पढ्दाखेरि पनि त अब क्वेसन अब हामीले देखिरहेको क्वेसन आयो भने चाहिँ गर्न सक्ने होइन, अलिकति घुमाएर आयो भने चाहिँ क्वेसन गर्न नसक्ने किसिमको हुन्छ नि, त्यस्तै बस्छ कि।
सकिन्छ, हो। हो। ए ओके।
अनि त्यही भएर चाहिँ सो ट्युटोरियल हेर्नुपर्छ होइन, किनभने आइडिया हुन्छ, सबैतिरबाट आइडिया चाहिँ ग्रास्प गर्नुपर्छ।
हजुर। हजुर।
तर के गर्नु पर्यो भन्दाखेरि आफूले पनि त्यसमा इनपुट दिनु पर्यो होइन।
दिनु पर्यो आफूले चाहिँ एउटा लेभल स्टेप बाई स्टेप जानु पर्यो।
सो अरूले जे गरेको छ त्यही कपी मात्र स्टेप बाई स्टेप जानु पर्यो। अनि पछि सकेसम्म चाहिँ आफूले गर्ने ट्राई गर्नु पर्यो होइन। अब सक्दै सकेन भन्ने मात्र अरूबाट रिफरेन्स लिने, त्यस्तो काम चाहिँ गर्नु पर्यो।
हो। हजुर, ओके। तपाईँको मेन प्रोग्रामिङमा टिचर भन्ने चाहिँ को भयो?
मेरो टिचर भनेको चाहिँ गिटहब नै भयो। सो अब कस्तो थियो भन्दाखेरि मेन अब जुन फ्लटरकै कुरा गर्ने भने मैले फ्लटर सिक्दाखेरि त खासै केही पनि थिएन, न युट्युबमा भिडियोहरू हुन्थ्यो होइन।
गिटहब भयो। हजुर।
आजभन्दा 3 इयर्स ब्याककै कुरा भयो नि त।
हजुर।
युट्युबमा भिडियो पनि हुँदैन थियो, आर्टिकलहरू हुँदैन थियो, केही पनि हुँदैन थियो।
धेरै हुँदैन थियो, हो। हजुर।
अनि सो लर्न गर्ने एउटै मिडियम भनेको के थियो भन्दाखेरि गिटहब के।
गिटहब हो।
सो त्यसले गरेर के एडभान्टेज पनि भयो भन्दाखेरि गिटहबले गरेर अब फ्लटरमा धेरै कुरा एड हुँदै गयो होइन। सो के के एड भयो भन्ने कुरा पनि थाहा हुँदै गयो कि होइन।
हो। आउँदै गयो, हो, Right right right.
जस्तै अहिले अब भर्खर कोही मान्छे फ्लटरमा आएको छ, भर्खर नयाँ डेभलपर आएको छ होइन, भनेदेखि उसलाई के के छ भन्ने कुरा थाहा पाउनै उसलाई एक वर्ष लाग्छ कि अब।
हजुर। लाग्छ लाग्छ, हो।
किन भन्दा त्यत्रो विजेट छ, मैले अहिलेसम्म अब 3 वर्ष भइसक्यो गरेर आएको, अहिले त नयाँ विजेट पत्ता लगाइरहेको हुन्छु कहिले क्या होइन, अहिले युजै नगरेको।
हो।
अनि सो त्यस्तो भइरहेको हुन्छ।
हजुर।
अनि सो अलि अगाडि स्टार्ट गरे भएर चाहिँ त्यो कुरा चाहिँ अब म त्यही भएर पनि डेली नै आधा घन्टा एक घन्टा जति चाहिँ गिटहबमै डेडिकेटेड हुन्छु कि। सो के के एड भएको छ, पुल रिक्वेस्टहरू के के छ भन्ने कुरा हेर्छु।
हजुर, ओके। के के छ हेर्नुहुन्छ, ओके। ओके, अनि एउटा एडभाइस चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ स्पेसल्ली ट्युटोरियल हेरेर एउटा एउटा गर्ने, अनि त्यो पछाडि चाहिँ त्यस्तै खालको प्रोजेक्ट गर्न पाए चाहिँ आयो भने गर्ने, त्यो पछाडि चाहिँ त्योभन्दा छुट्टै किसिमको आयो भने चाहिँ आफू गर्न नसक्ने भइन्छ। त्यसको लागि त अब बेसिक स्टेप बाई स्टेप नै जानु पऱ्यो आफू, होइन?
स्टेप बाई स्टेप गर्नु जानु पर्यो। अनि पछि अब कसरी बन्या छ त भन्ने कुरालाई चाहिँ बढी एक्सप्लोर गर्नु पर्यो।
ओके, त्यो यो गऱ्यो भने चाहिँ आफू डिटेलमा पनि पुग्न सकिन्छ, जसले चाहिँ एकदमै राम्रो पनि हुन्छ पछाडि गएर। ओके, अनि अरू केही छ त्यस्तो त्यो प्रोग्रामरले गर्न नहुने कुरा चाहिँ?
गर्नु नहुने त त्यही नै हो, अरू त खासै केही छैन होला।
ओके सर्भाग्यजी, एकदम खुसी लाग्यो। अनि त्यो पछाडि चाहिँ यो कुराले चाहिँ धेरै प्रोग्रामरहरूलाई चाहिँ मोटिभेट गर्छ, अनि उहाँहरूको एउटा बाटो छ जुन त्यो बाटोलाई पनि एकदमै क्लियर बनाउँछ भन्ने मैले सोचेको छु। त्यो पछाडि चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हुन्छ नि एउटा मात्र सिक्ने भन्नुहुन्छ कि अलिक मल्टिपल जानेको हुनुपर्छ भन्ने छ कि तपाईँको के छ त्यसमा चाहिँ? अब कसैको चाहिँ के हुन्छ भन्दाखेरि अब स्पेसल्ली जाभा सिकिरहेको हुन्छ, त्यो पछाडि चाहिँ ए जाभा त राम्रो होइन, जाभा स्क्रिप्ट राम्रो हो भन्छ, अनि फेरि अर्को आएर चाहिँ जाभा स्क्रिप्ट राम्रो होइन पाइथन राम्रो हो भन्छ, अनि फेरि त्यस्तै त्यस्तै हुँदै गर्छ क्या। अनि त्यस्तो बेलामा चाहिँ कुनै पनि सिक्न सक्दैन मान्छेले। त्यस्तो तपाईँ के भन्नुहुन्छ?
सो त्यस्तो गर्नु चाहिँ राम्रो चाहिँ होइन होइन। सो त्यसरी लिभ गरिराख्नु चाहिँ हुँदैन।
हजुर।
सो एउटै कुरामा स्टिक भयो भने चाहिँ अलिकति राम्रो हुन्छ होइन।
हो।
तर त्यो भन्दैमा फेरि अरू चाहिँ हेर्दै नहेर्ने भन्ने नि होइन होइन। सो सबैको बारे थाहा पाइराख्नुपर्छ होइन।
हजुर।
सो जति पनि ट्रेन्डिङ कुराहरू छ होइन, सो अहिलेको ट्रेन्डिङ भनेको अब त्यही सर्भर साइडमा गो भयो, अनि पछि हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स र म्याथमेटिक्समा आर ल्याङ्ग्वेज छ अहिले पपुलर भनेको होइन।
हजुर। हो। हजुर।
सो त्यो कुराहरू चाहिँ अलिअलि एक्सप्लोर गरिराख्नु पऱ्यो होइन। सो that केही भएर स्विच गर्नु पऱ्यो भने पनि होइन गर्न सक्ने हिसाबले, तर डेडिकेटेड चाहिँ एउटैमै भयो भने राम्रो हुन्छ, एउटैमा डेडिकेटेड भयो।
हो। हजुर। तर एउटा अब हजुर, जस्तै मैले अब के गरेको छु भन्दाखेरि सुरुमा चाहिँ अब जाभामा मैले अब एउटा केही जानेको छैन क्या, जस्तै एउटा मैले सी नै सिकेँ अथवा केही प्रोग्रामिङ ल्याङ्ग्वेज सिकेँ, त्यो त्यसमा चाहिँ मलाई अब बेसिक त्यो भेरिएबलहरू डिक्लेयर गर्ने सिकेँ, त्यति सिकेर चाहिँ म अब अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा गएँ, जाभामा गएँ अथवा कटलिनमा गएँ अथवा अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा गएँ। त्योभन्दा पनि एउटा सुरुमा आफू एउटा सिकेर एउटा ल अब मलाई यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ म फेमिलियर भएँ है भन्ने त्यो भनेर अर्कोमा गएको चाहिँ ठिक हुन्छ नि होइन?
त्यही फ्यामिलियर भएर गएको चाहिँ ठिक हुन्छ। अझ त्यही हो मेन कुरा चाहिँ डेडिकेटेड चाहिँ एउटामा हुनु पऱ्यो होइन, अनि फलो चाहिँ सबै गर्नु पऱ्यो सकेसम्म,
हजुर। हजुर। हो, फलो चाहिँ सबै गर्नु हो, सबै जान्यो भने चाहिँ आफूलाई पनि धेरै फाइदा हुन्छ, तर एउटै मान्छेले धेरै पनि गर्न सक्दैन नि, हो कि होइन?
फाइदा हुन्छ। त्यो त सक्दै सक्दैन, मान्छेकोमा त्यो नेचरै भइहाल्यो होइन। सो सबै कुरा गर्नु सक्दै सक्दैन।
हजुर।
अब मैले पनि त अब सर्भर साइड मलाई पुरै कम्प्लिटली गर भन्यो भने अहिले त सक्दिनँ।
तर यस्तो हुँदो रहेछ क्या तपाईँको अब एउटा एजसम्म चाहिँ हुन्छ नि म यो पनि गर्छु, यो पनि गर्छु, यो पनि गर्छु, यो पनि गर्छु है, म यो सक्छु, अनि त्यो पछाडि केही समय पछाडि चाहिँ यही अब यसलाई पनि टाइम दिनुपर्छ, यसलाई पनि टाइम दिनुपर्छ, त्यस्तो तपाईँलाई हुन्छ कि हुँदैन?
त्यस्तो भइरहेको हुन्छ। अहिले त झन् टाइमको त्यस्तै नै हुन्छ, अलिक धेरै टाइट भयो, धेरै कुरा मिस हुन्छ।
मिस हुन्छ, धेरै कुरा मिस हुन्छ। हो, यो त एकदम साँचो कुरा हो। ओके, अनि त्यो पछाडि चाहिँ अब अर्को कुरा चाहिँ एउटा डेभलपरले जान्नुपर्ने कुराहरू चाहिँ के के हुन्छ?
डेभलपरले जान्नुपर्ने कुराहरू चाहिँ सो मेन कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि डेभलपरको मेन साथी भनेकै गिट हो होइन।
हजुर। हजुर।
सो गिट भर्जनिङहरू, भर्जन कन्ट्रोलिङहरू चाहिँ एकदम त्यसमा चाहिँ अलिकति पर्फेक्ट हुनु पऱ्यो होइन।
गिट जाने। हजुर।
सो त्यसको लागि जस्तै गिट मात्र होइन कि गिट होस्ट हुने ठाउँ जस्तै गिटहबहरू छ होइन।
हजुर। Bit bucket.
So bit bucket, Git ल्याबहरू छ, सो त्यसमा पनि पर्फेक्ट हुनु पऱ्यो।
GitLab. हजुर।
प्लस अनि अर्को कुरा भनेको चाहिँ मेन डेभलपरको अर्को फ्रेन्ड भनेको चाहिँ स्क्रिप्टहरू हुन्छ होइन।
हजुर। हजुर।
सो स्क्रिप्ट लेख्ने चाहिँ एउटा सिकिराख्नुपर्छ होइन। सो आफूलाई चाहिएको, किन भन्दाखेरि त्यसले गर्दाखेरि धेरै टाइम कन्ज्युम हुनबाट बच्छ होइन।
हजुर। ओके। जस्तै अब मलाई 10वटा फोल्डर बनाउनु छ, मैले त्यसको एउटा स्क्रिप्ट बनाएँ भने मैले इजिली फोल्डर बनाउन सक्छु।
सो त्यस्तो भयो भने चाहिँ एकदम राम्रो। जस्तै अब तपाईँले अब कुनै पनि एउटा अलिक ठुलो लेभलको आर्किटेक्चर बनाउँदै हुनुहुन्छ भनेदेखि त तपाईँको मल्टिपल फाइलहरू हुन्छ एउटा फिचरको लागि होइन।
हजुर। हजुर।
सो त्यो सबै म्यानुअली बनाउनु भन्दा त तपाईँले एउटा स्क्रिप्ट लेख्नुभयो भने एकैचोटि हुन्छ होइन। सो त्यसले गर्दा धेरै टाइम बच्छ नि त, तपाईँको प्रोडक्टिभिटी बढ्छ होइन।
हजुर। हो। हजुर।
सो अर्को कुरा स्क्रिप्ट भयो।
हजुर।
अनि अर्को भनेको चाहिँ अब आजकल अटोमेसनकै जमाना छ होइन।
हजुर। हो।
सो अटोमेसनको जमाना भएकोले सिआइसिडी त चाहिहाल्यो।
हजुर।
सो अहिले सबैभन्दा चलेको भनेको गिटहबको एक्सनहरू छ, गिटहब एक्सन इन्ट्रोड्युस भएदेखि होइन।
हजुर। हजुर।
सो त्यो कुरा यो टुलहरू चाहिँ अलिकति बढी फोकस गऱ्यो भने राम्रो हुन्छ।
ओके। अनि यो पछाडि चाहिँ तपाईँको हुन्छ नि स्पेसल्ली यो डकरहरू, अन्त पछाडि अपरेटिङ सिस्टममा चाहिँ तपाईँले कुन चाहिँ अपरेटिङ सिस्टम युज गर्नुहुन्छ?
म चाहिँ लिनक्स र म्याक युज गर्छु, इन्टरचेन्जेबली गरिरहेको हुन्छ।
ओके, लिनक्स। अनि एउटा प्रोग्रामरलाई तपाईँले लिनक्स भए हुन्छ भन्नुहुन्छ कि अथवा विन्डोज तपाईँले पहिला युज गर्नुभयो होला नि होइन?
विन्डोज पहिला युज गर्थेँ, पहिला त विन्डोजै युज हुन्थ्यो।
ए, विन्डोज र लिनक्समा चुज गर्नु पर्यो अथवा विन्डोज लिनक्स म्याकमा चुज गर्नु पर्यो भने चाहिँ तपाईँले के चाहिँ चुज गर्ने भन्नुहुन्छ प्रोग्रामरलाई एउटा?
अब म चाहिँ लिनक्स चाहिँ चुज गर्नु भन्छु होइन। अब यसरी मल्टी प्लेटफर्मको लागि त म्याकै राम्रो हुन्छ, किन भन्दाखेरि म्याकमा कन्सट्रेन्ट छ होइन।
हजुर।
किनभने एप्पलको कुनै पनि प्रडक्ट डेभलप गर्नु पऱ्यो भने म्याक चाहिहाल्यो।
हो।
तर अरू सबै कामको लागि चाहिँ लिनक्स बढी सुइटेबल हुन्छ, किन भन्दाखेरि अब तपाईँको जस्तै भनिहालेँ स्क्रिप्टकै कुराहरू छ होइन। सो यसको सपोर्टहरू धेरै हुन्छ लिनक्समा।
हो।
अनि
त्यहाँबाट हामीले सेल स्क्रिप्टिङहरू गर्न सक्छौँ। अन्त पछाडि अब कुनै पनि वेबसाइटहरू सबै लिनक्समै होस्ट भएको हुन्छ।
अब त्यही लिनक्स ओपन सोर्स भयो।
अनि ओपन सोर्स भयो।
सो त्यो कारणले आफैले त्यसमा पनि कन्ट्रिब्युट गर्न सकियो होइन, केही प्रब्लम छ भने।
ओके, तपाईँबाट मैले एउटा कुरा चाहिँ ओपन सोर्सको बारेमा एकदमै धेरै सुने। ओपन सोर्सलाई चाहिँ तपाईँले कसरी डिफाइन गर्नुहुन्छ?
कसरी डिफाइन गर्नुहुन्छ भन्दाखेरि त्यही हो, ओपन सोर्स चाहिँ म आफूलाई सोकेस गर्ने प्लेटफर्मको रूपमा हेर्छु खास गरी।
कसरी हेर्नुहुन्छ? हजुर।
किन भन्दाखेरि मलाई जतिले पनि चिन्नुहुन्छ मेन ओपन सोर्सकै कारणले चिन्नुहुन्छ जस्तो लाग्छ मलाई होइन।
हो।
बाहिर बाहिर बाहिर
म पनि त्यही भएर म पनि सुरुमा तपाईँमा कनेक्ट भएको भनेको चाहिँ त्यो प्याकेजबाट हो क्या।
हजुर
फ्लटर मैले सर्च गरिरहेको थिएँ प्याकेजहरू नेपाली भनेर हानेको थिएँ कि त्यो pub.dev मा। अन्त पछाडि फर्स्टमा चाहिँ तपाईँको नेपाली युटिल्स भनेर आएको थियो। अन्त पछाडि चाहिँ बल्ल म तपाईँसँग कनेक्ट भएको नि त्यहीबाट हो।
हजुर त्यही त। अब जुन मलाई बाहिरबाट नै एप्रोचहरू आएर हुन्छ होइन, त्यो सबै ओपन सोर्सकै कारणले हुन्छ।
हजुर।
किन भन्दाखेरि अब म त्यस्तो इभेन्टतिर गइरहेको थिइनँ नि त, सो अलि इन्ट्रोभर्ट टाइपकै छु होइन।
हजुर। हजुर।
सो त्यस्तो इन पर्सन भन्दा पनि मेरो अब सोकेस गर्ने प्लेटफर्म भएकोले चाहिँ मान्छेले चिन्छ, त्यही हो।
ओके। अनि ओके, यो एकदमै राम्रो कुरा हो। ओपन सोर्समा तपाईँले केही राम्रो गर्न सक्नुभयो भने तपाईँ चाहिँ एउटा हुन्छ नि संसारभरिमै चिनिनुहुन्छ, तपाईँले गरेको कामको संसारभरिबाटै प्रशंसा हुन्छ। र म चाहिँ तपाईँलाई एकदम thank you भन्छु, त्यो तपाईँले जति पनि हुन्छ नि प्याकेजहरू बनाउनु भएको छ, कन्ट्रिब्युसनहरू गर्नुभएको छ, फ्लटरमै कन्ट्रिब्युसनहरू गर्नुभएको छ, त्यसको लागि एकदमै thank you भन्छु। अन्त पछाडि धेरैजना ओपन सोर्समा पनि जानुपर्छ, आफ्नो तरिकाले कन्ट्रिब्युट पनि गर्नुपर्छ। अब यो के हुन्छ त भन्दाखेरि चाहिँ मैले ओपन सोर्स गरेँ भने मलाई के फाइदा हुन्छ भन्ने धेरैजनाको सोच त्यस्तो हुन्छ क्या। तर त्यही कुराले जुन कुरा हुन्छ नि त्यो सबैको सोच हुन्छ नि, त्यस्तो सबैको सोच भइसके पछाडि चाहिँ त्यही कुराले कहीँ न कहीँ हामीलाई फाइदा गरेर आएको हुन्छ, किनकि धेरैले त्यसलाई अभोइड गरेका हुन्छन्। त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मेरै घरमा पनि त्यस्तै थियो होइन।
हजुर।
सो अब गरिरहेको हुन्थ्यो, अब के के काम गरिरहेको छ भन्दाखेरि अब ओपन सोर्स यसरी काम गरिरहेको छ, सो के फाइदा हुन्छ त भनेर सोध्नुहुन्थ्यो कि होइन।
हजुर।
अब त्यही हो फाइदा भनेकै अब आफूलाई सोकेस गर्न सकिन्छ होइन, आफ्नो कामहरूले देख्ने भयो होइन। सो कतिको पोटेन्सियल रहेछ त भन्ने कुरा थाहा हुन्छ नि त अरूलाई पनि।
हो, हुन्छ। हो, राइट राइट राइट। अनि प्याकेज बनाउँदा चाहिँ तपाईँलाई कतिको दुःख चाहिँ कतिको भयो?
दुःख त भएन, त्यही रमाइलो हुन्थ्यो झन् होइन। अब यो चाहिँ प्याकेज स्टार्ट चाहिँ कसरी भयो भन्दाखेरि अब आफूलाई चाहिने भएकोले नै स्टार्ट भएको हो खास गरी जति पनि प्याकेजहरू छ।
हजुर। ओके।
अब त्यही त हो, अब पहिला स्टार्ट गर्दाखेरि अरू प्याकेजहरू हुँदैन थियो, कति कुरा आफैले गर्नु पर्थ्यो सुरु सुरुमा होइन।
हजुर। हजुर।
प्लस अब प्लगइनहरू पनि हुँदैन थियो, प्लगइनहरू पनि आफैले प्लेटफर्म च्यानल कल गरेर अनि पछि इभेन्ट च्यानल कल गरेर अनि एक्सेस गर्ने त्यस्तो
हुँदैन थियो। हो, त्यही गर्नुभयो।
हुन्थ्यो। अनि त्यहीँबाट अब आफूले इम्प्लिमेन्ट गर्यो, सो किन अरूलाई पनि हेल्प हुन्छ होइन, सो यसलाई पब्लिसै गरिदिउँ भन्ने विचारले अनि पब्लिस
हजुर। ए ओके, जुन चाहिँ पछि गएर एकदमै राम्रो साबित भयो एकदम।
भयो। पछि राम्रो छ।
तपाईँलाई मलाई लाग्छ कि फ्लटर डेभलपरहरू नेपालमा हुनुहुन्छ, सबै तपाईँसँग कनेक्टेड हुनुहुन्छ क्या, प्याकेज युज गरेर होस् अथवा संसारभरिकै कनेक्टेड हुनुहुन्छ, तर नेपालको चाहिँ हुन्छ नि मोस्ट अफ the people तपाईँसँग कनेक्टेड हुनुहुन्छ अनि धेरैजनाले तपाईँलाई चिन्नुहुन्छ। कारण चाहिँ एउटा ओपन सोर्स हो।
ओपन सोर्सै हो।
ओपन सोर्स अब हुन्छ नि, ओपन सोर्स भनेको अर्को कुरा चाहिँ अब हामीलाई अब एउटा प्रोप्राइटरी सफ्टवेयर हुन्छ, प्रोप्राइटरी सफ्टवेयरमा त धेरै कुरा हिडन गरेर राखिएको हुन्छ नि त, तर ओपन सोर्समा चाहिँ सबै खुल्ला गरेर राखिएको हुन्छ, डेभलपरले पनि धेरै कुरा बुझ्न सक्छ,
हजुर।
यस्तो धेरै फाइदा पनि हुन्छ। ओके, अब हामी अर्को अनि टुलहरूमा कोड एडिटर चाहिँ तपाईँले कुन युज गर्नुहुन्छ स्पेसल्ली?
त्यही।
एन्ड्रोइड स्टुडियो गर्नुहुन्छ कि यता भिएस कोड अथवा अरू केही गर्नुहुन्छ?
म एन्ड्रोइड स्टुडियो नै युज गर्छु होइन।
ए ओके,
मेन चाहिँ त्यही स्क्रिप्टिङहरूको लागि चाहिँ भिएस कोडै युज गर्छु, तर यो एप डेभलपमेन्टको लागि चाहिँ एन्ड्रोइड स्टुडियो नै,
हजुर। एप डेभलपमेन्टको लागि चाहिँ एन्ड्रोइड स्टुडियो युज गर्नुहुन्छ अनि ओके, ओभरअल दुइटै गर्नुहुन्छ, तर धेरै चाहिँ म्याक्सिमम् चाहिँ एन्ड्रोइड स्टुडियो युज गर्नुहुन्छ।
एन्ड्रोइड स्टुडियो म्याक्सिमम् चाहिँ एन्ड्रोइड स्टुडियो गर्छु।
ओके, अनि त्यो पछाडि चाहिँ अब अर्को, अब हामी एकदमै अन्तिमतिर छौँ। तपाईँसँग कुरा गरेर मैले धेरै कुरा सिक्न पाएँ आज स्पेसल्ली, र धेरैजना भ्युवर्सहरूले पनि धेरै सिक्न पाउनुभयो। अनि अब स्पेसल्ली फ्लटरको हामीले धेरै कुरा गऱ्यौँ। अनि अहिले मार्केटमा के छ त भन्दाखेरि चाहिँ के सुनिन्छ त भन्दाखेरि अब हुन्छ नि खल्ती चाहिँ फ्लटरमा मुभ हुँदैछ भन्ने सुनिन्छ, अनि यो चाहिँ के हो खास?
अब यो चाहिँ अब एज अ सरप्राइज नै ट्रिट गर्नुपर्छ यसलाई चाहिँ, अब अहिले खासै नखोलौँ होइन,
ए ओके, एकदम सरप्राइज हो यो।
सरप्राइज नै भनौँ।
यो कहिले आउँछ यो सरप्राइज चाहिँ?
सरप्राइज अब छिटै नै आउँछ,
छिटै नै भन्नाले अब 6 महिनामा, 1 वर्षमा?
अब त्यो एक्ज्याक्टली चाहिँ भन्न सकिन्न, जस छिटै नै आउँछ भनौँ न त्यसरी।
ओके। अनि अहिले त अब गुगल पे पनि फ्लटरमै बनाएको छ होइन?
गुगल पे पनि फ्लटरमै छ अहिले।
हजुर, धेरै धेरै एप्लिकेसनहरू फ्लटरमा बनाएका छन्। अनि अब मान्छेहरूको चाहिँ कुरा के हुन्छ त भन्दाखेरि अब फ्लटरबाट एकदमै राम्रो एप बन्दैन, एउटा बेसिक लेभलको एप मात्र बन्छ, त्यस्तो भन्ने पनि धेरै हुन्छ क्या। त्यति बेला यति बेला चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूले कतिको फ्लटरलाई बुझाएको छ होइन, त्यसमा भर पर्छ।
हजुर।
अब कति धेरैजनाले चाहिँ सर्फेसली मात्र बुझ्नु भएको छ नि त, सो अरूले भनेको मात्र सुनेर त थाहा हुँदैन होइन।
ए ओके। हजुर। थाहा हुँदैन हो।
सो आफूले चाहिँ त्यही एक्सप्लोर गरेर अब कतिकोसम्म काम गर्न सक्छ, किन भन्दाखेरि फ्लटर भनेको त एकदम एक्सटेन्सिभ छ।
हो।
सो केही कुराले रोकेको छैन क्या यदि तपाईँले सक्नुहुन्छ भनेदेखि होइन। किन भन्दाखेरि जस्तै अब एन्ड्रोइड र आइओएससँग कनेक्ट गर्नको लागि प्लेटफर्म च्यानल दिएको छ फ्लटरले नै होइन, फ्लटर इन्जिनले दिएको छ।
हजुर। हजुर।
अनि पछि त्यो बाहेकको अरू कुनै पनि प्लेटफर्मसँग कनेक्ट गर्नु पर्यो भने डार्टले आफैले एफएफआईको सपोर्ट छ।
हजुर।
सो यसमा फ्लटरमा त कन्सट्रेन्ट भनेकै केही छँदै छैन क्या होइन।
हो, राइट राइट राइट।
त्यो कारणले आफ्नो पोटेन्सियलमा भर पर्ने कुरा भयो त्यो चाहिँ होइन।
हो,
सो फ्लटर चाहिँ लिमिटलेसै छ।
एकदमै लिमिट। अनि यो पहिलाको तपाईँले प्रोजेक्ट गर्नुभयो अनि अहिले 2.0 आयो, त्यो पछाडि चाहिँ केही तपाईँलाई केही गाह्रो भयो कि भएन?
गाह्रो चाहिँ भएन, किन भन्दाखेरि म चाहिँ यहाँ हाम्रो टिमहरू हामी सबै डेभ च्यानल युज गर्छौँ होइन।
ए हजुर।
सो कस्तो भइरहन्छ भन्दाखेरि एकदम लेटेस्ट चेन्जहरूमै हामी काम गरेर हुन्छौँ नि त।
ए ओके ओके।
सो त्यस्तो स्विच गर्न चाहिँ खासै गाह्रो हुँदैन।
गाह्रो भएन हो। अनि
के के चेन्ज हुन्छ भन्ने कुरा पहिल्यै थाहा भइरहेको हुन्छ होइन।
पहिल्यै थाहा भयो। ओके। अनि त्यो पछाडि चाहिँ कसैको क्वेसन चाहिँ के पनि थियो भन्दाखेरि चाहिँ पहिला हुन्छ नि प्याकेज चाहिँ तपाईँको एउटा प्रोजेक्ट पहिलाको भर्जनमा गरेको छ, त्यो प्रोजेक्ट चाहिँ अघिल्लोमा अहिले 2.0मा रन नहुने, अनि त्यो पछाडि त्यस्तो क्वेसन पनि थियो। त्यति बेला तपाईँले के भन्नुहुन्छ?
अब त्यही हो, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यस्तो रनै नहुने भन्ने त हुँदैन, किन भन्दाखेरि
रन त हुन्छ, तर त्यही पनि त्यो अब तपाईँको अहिले अब रिसेन्टली त्यो फ्ल्याट बटनहरू चाहिँ हट्या छैन?
हजुर त्यो बटन युनिभर्स नै चेन्ज भएको छ।
हो, राइट राइट।
त्यो चाहिँ फ्लटरको हाम्रो मेटेरियल लिड छ ह्यान्स मुलर भन्ने,
ए हजुर।
सो उहाँले पुरा इन्टायरली चेन्ज गर्नुभयो होइन त्यसलाई। सो नयाँ बटन नामै नयाँ बटन युनिभर्स भनेर छ कि।
हो हो।
सो त्यो कुराहरू हुन त ब्रेकिङ हो होइन। सो त्यसलाई चाहिँ अहिले चाहिँ कस्तो छ भन्दाखेरि नयाँ टुल निकालेको छ नि त फिक्स भनेर, सो त्यसले पनि हेल्प गर्छ।
हजुर हजुर हजुर
प्लस अब मेन कुरा चाहिँ कस्तो भन्दाखेरि यदि हामीले फ्लटरमै डेडिकेटेड हुने हो भने यसरी नै फलो गरिराख्यो भने चाहिँ, जस्तै अब डेली नसके पनि विकली चाहिँ होइन, यसो के के कुरा छ त चेन्ज लगहरू यसो हेऱ्यो भनेदेखि त थाहा भइरहेको हुन्छ नि त, ए यस्तो आउनु लागेको छ भन्ने कुरा होइन।
हजुर हजुर।
अनि सो त्यसले गर्दाखेरि पछि हेल्प हुन्छ। अब त्यस्तो स्विच हुँदाखेरि अब धेरै महिनापछि स्विच भयो भने त अलिक गाह्रै हुन्छ सुरुमा होइन, किन भन्दाखेरि फ्लटर भनेको अब एकदम एक्टिभली डेभलप भइरहेको चिज हो नि त,
गाह्रै हुन्छ, हो, राइट। हो, चेन्ज भइरहेको हुन्छ क्या, हो। अब कहिले 2.0.2 आइसक्यो होला होइन?
एकदम चेन्ज भइरहेको हुन्छ। जस्तै हजुर
अहिले रिसेन्टली चाहिँ 2.0.2 छ होला होइन भर्जनमा?
त्यही दुईचोटि अपडेट आयो होइन, डेभमा चाहिँ 2.1.0 छ, त्यही 2.0.2 हट फिक्सहरू आएर।
हजुर हो। ए ओके। तपाईँकोमा चाहिँ अर्कै डेभ च्यानल छ होइन?
हजुर म चाहिँ डेभ च्यानलमै गरेर हुन्छु धेरै जसो।
ए ओके ओके। अब तपाईँसँग त भनेपछि त धेरै अगाडिको अपडेट प्रयोग गर्दै हुन्छ तपाईँले अहिले।
अहिले त्यही 2.1मा छ।
अनि ओके, अनि तपाईँले अब हुन्छ नि डेभ च्यानल अहिले प्रयोग गर्नुभएको छ, अनि अब मेन प्रोडक्सनको लागि एप्लिकेसनहरू बनाउँदा चाहिँ डेभ च्यानलबाटै गर्नुहुन्छ कि के गर्नुहुन्छ?
त्यही अब प्रोडक्सनको लागि चाहिँ डेभ च्यानल युज गर्नु हुँदैन होइन, डेभ च्यानल चाहिँ अब एक्टिभ डेभलपमेन्टको लागि युज गरेर अनि पछि प्रोडक्सनमा स्विच हुनुपर्छ, त्यो गर्दाखेरि चाहिँ त्यस्तो गर्नु चाहिँ।
हजुर हजुर। ओके। अनि ओके, अनि हाम्रो चाहिँ अब यो नेपाली मैले पहिला चाहिँ अब धेरैजना अलिकति हुन्छ नि यो सफ्टवेयर डेभलपमेन्टमै अलिकति एक्सपिरियन्स भएको मान्छेहरूसँग डिस्कस गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यो भर्जनहरू नयाँ प्रयोग गर्नु हुँदैन, अब रियल वर्ल्डमा एप्लिकेसन बनाउँदाखेरि अलिकति पुरानो भर्जन प्रयोग गर्नुपर्छ, त्यो गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ अनि केही कुराहरू खोज्न पनि सजिलो हुन्छ, त्यस्तो भन्नुहुन्छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब त्यही हो, त्यसको मेन मोटिभ चाहिँ के होला, किन भन्दाखेरि नयाँ भनेको त अभियसली राम्रो नै हुन्छ, किन भन्दाखेरि नयाँ कुराहरू इन्ट्रोड्युस भएको हुन्छ, त्यही कुरालाई इफिसियन्टली गर्न सक्ने कुराहरू इन्ट्रोड्युस भएको हुन्छ।
हजुर
जस्तै कति धेरैजनाले प्रोभाइडर युज गर्नुहुन्छ होइन फ्लटरमा पनि।
हजुर।
सो प्रोभाइडरको लागि पहिला चेन्ज नोटिफायर भर्जन 1मा जस्तो थियो त्योभन्दा अहिले लगभग 6 टाइम पर्फर्मेन्स छ, एउटा सानो ट्विकको कारणले गर्दाखेरि होइन।
हो।
सो त्यस्तो कुराहरू नयाँ नयाँ कुरा त अभियसली राम्रो नै हुन्छ, किनभने इन्जिन लेभलमा पनि कति इम्प्रुभ भइसकेको छ।
हजुर। राम्रो हो।
अब वेबकै हेर्नुभयो भने आजभन्दा 5-6 महिना अगाडि जुन डम बेस्ड हाम्रो फ्लटर वेब थियो होइन, त्यो कुरा अहिले क्यानभास किटमा स्विच भएको छ।
हजुर।
सो त्यसले गर्दाखेरि कति स्मुथ छ अहिले स्क्रलिङदेखि लिएर टेक्स्ट इनपुटदेखि लिएर
हो। अहिले त युआई पनि एकदमै राम्रो क्या, पहिलाको त अलिकति कस्तो देखिन्थ्यो होइन, अहिलेको त एकदम वेबको युआई पनि एकदमै राम्रो। अब वेबको फ्युचर कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
एकदम क्रिस्प छ। के को वेबको भन्नुभयो?
वेबको हजुर।
वेबको अब त्यही फ्युचर चाहिँ राम्रो छ। अब त्यही एउटा ब्याकिङ भनेको एसइओ मात्र हो होइन।
हजुर।
अब यदि कसैले वेबसाइटै बनाउँछु भनेर फोकस भयो भने चाहिँ अब फ्लटर वेब पछिसम्मलाई पनि राम्रो नहोला, किन भन्दाखेरि अहिले फ्लटर टिमको चाहिँ केही प्लान छैन त्यस्तो एसइओहरूमा होइन।
ओके।
तर अब त्यही as a web app, as a PWA SPA चाहिँ ट्रिट एउटा कम्पेनियन एप बनाउँछु भन्यो भने चाहिँ फ्युचर राम्रो छ।
ए ओके। ए ओके, भने पछाडि सर्च इन्जिन अप्टिमाइजेसनमा जाने हो त्यस्तो हो भने चाहिँ फ्लटर चाहिँ हुन्छ नि एसइओको प्रोस्पेक्टिभबाट चाहिँ आजको दिनसम्म अझै केही समयसम्म त्यो केही छैन त्यसमा, तर अब स्पेसल्ली हामीले वेब एप्लिकेसन बनाउने हो कुनै एकदमै एउटै कोड बेसबाट चाहिँ एन्ड्रोइड अनि त्यो पछाडि आइओएस अनि त्यो पछाडि वेब अनि डेस्कटप पनि तपाईँले गरिसक्नुभयो होइन? मजाले गर्नुभयो।
डेस्कटप पनि गरिसकेँ।
हजुर, ओके। मैले पनि
हजुर, मेन फोकस भनेकै त्यही मोबाइल र डेस्कटप नै हुन्छ, वेब भन्दा पनि। वेब चाहिँ अब त्यही खासै युज नहोला।
ओके, वेब पनि एउटा मान्छेहरूलाई ब्राउजरबाट टक्क चलाउने केही फिचरहरू दिनु पऱ्यो भने एकदमै सजिलो भयो। अनि अबको दिनहरूमा हजुर तपाईँको कन्ट्रिब्युसनहरू अन्त पछाडि तपाईँबाट हुन्छ नि, अनि तपाईँसँग कनेक्ट हुनको लागि के गर्नुपर्छ?
त्यो दियो भने न
हाम्रो धेरैजना भ्युवर्सहरू तपाईँसँग कनेक्ट हुन चाहनुहुन्छ, त्यसको लागि चाहिँ के गर्नुपर्छ? केबाट कनेक्ट?
कनेक्ट अब त्यही फेसबुकबाटै हुन मिल्छ, म फेसबुकमै एक्टिभ हुन्छु।
हजुर, म उहाँको फेसबुकको लिङ्क पनि तल राखिदिन्छु। अनि अरू अरू साइटहरूमा के केमा एक्टिभ हुनुहुन्छ धेरै?
म त्यही फेसबुक, लिङ्कडिन अरूमा त हजुर।
ए ओके, फेसबुकमा लिङ्कडिनमा धेरै एक्टिभ हुनुहुन्छ। ओके, उहाँसँग तपाईँ कनेक्ट
गिटहबमा झनै एक्टिभ छु।
केमा भन्नुभयो?
गिटहबमा झनै एक्टिभ छु, तर अब गिटहबमा त अब मिलेन।
गिटहबमा। ओके, गिटहबमा पनि उहाँलाई फलो गर्नुहोस्। अन्त पछाडि स्पेसली कनेक्ट हुनुहोस्, कनेक्ट भएर नै धेरै कुरा सिक्ने हो। अन्त पछाडि अब अलिकति लाइफको बारेमा कुरा गरौँ। तपाईँले लाइफलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यही लाइफलाई चाहिँ एज अ एक्सप्लोर गर्ने टाइम नै लिन्छु म होइन।
हजुर
किन भन्दाखेरि अब मेरो त दिनै एक्सप्लोर गरेर बित्छ। अब अहिले चाहिँ अब धेरै जसो कोडै एक्सप्लोर भइरहेको हुन्छ होइन, तर पछि चाहिँ अब यसो वर्ल्ड एक्सप्लोर गर्ने प्लान छ मेरो।
हजुर। ए ओके,
त्यही जस्ट एक्सप्लोरिङै जस्तो लाग्छ लाइफ चाहिँ।
एक्सप्लोर गर्ने अनि खोदल्दै हेर्ने।
त्यही नै।
हजुर, ओके। अनि त्यो पछाडि चाहिँ एकदम तपाईँ आफू बोर भएको बेला हुन्छ नि, त्यति बेला चाहिँ के गर्नुहुन्छ?
बोर भएको बेला चाहिँ म त्यही मेरो अरूलाई अलिकति त्यो लाग्ला होइन, तर बोर भएको बेला झन् म त्यही गिटहबहरू हेर्छु होइन, प्लस ट्विटर चलाउँछु अनि टेक न्युजहरू हेर्छु, अनि पछि फेलो डेभलपरहरू हुन्छ अनि पोस्ट गरेर हुन्छ नि त।
हजुर। ए ओके। हजुर।
सो आज यो कुरा इम्प्लिमेन्ट गरेँ, यस्तो कुरा इम्प्लिमेन्ट गरेँ भन्ने कुराहरू, सो त्यो फलो गरेर हुन्छु। अनि कहिलेकाहीँ सिरिज हेर्छु।
ओके, अनि त्यो जस्तो तपाईँलाई यस्तो लाग्दैन अब जति बेला पनि कम्प्युटरमा बसिरहेछ गरिरहेछ, अनि त्यो पछाडि एकदमै म अब केही टाइमको लागि लगभग 2-3 दिनको लागि अथवा एक हप्ताको लागि कतै घुम्न जान्छु, त्यस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्छ। अब त्यही अब कन्सटेन्ट भएर केही गर्न पाइँदैन, अहिले चाहिँ त्यस्तो भइरहेछ। प्लस अब अहिले
अहिले हजुर। ओके, ठिक छ। एकदमै हुन्छ नि अब मलाई पनि काम गर्दाखेरि के लाग्छ भन्दाखेरि दिनभरि तपाईँको स्क्रिनमा हेरेर बसिरहेछ होइन, अनि त्यो पछाडि चाहिँ लगभग एक हप्ता जति कतै जान पाए पनि त्यस्तो फिल हुन्छ क्या। अनि म लगभग हप्तामा एक दिन चाहिँ कतै गएकै हुन्छु, अनि त्यो गऱ्यो भने चाहिँ एउटा फ्रेस पनि भइदो रहेछ। अनि अब अन्तिममा चाहिँ तपाईँको डेली रुटिन चाहिँ कस्तो हुन्छ त्यति जानौँ, अन्त पछाडि हामी छुट्छौँ।
डेली रुटिन त्यही नै हो मेरो। अब बिहान अब पहिला चाहिँ अब यतिकै हुन्थ्यो होइन, अब त्यही अघि भनिहालेँ, सो कलेज हुन्थ्यो, त्यसपछि अफिस टाइम हुन्थ्यो होइन। सो खासै त्यस्तो केही इन्ट्रेस्टिङ चाहिँ हुँदैन थियो।
हजुर।
अब आजकल चाहिँ अब धेरै अहिले वर्क फ्रम होम भयो, अब धेरै अलिकति बसिराख्ने भयो नि त।
अहिले चाहिँ वर्क फ्रम होम।
सो आजकल अलिक एक्सर्साइज गर्न थालेको छु होइन, बिहान बिहान।
ए ओके।
अनि त्यही हो, एक्सर्साइज गऱ्यो अनि पछि
ओके, अनि बिहान तपाईँ उठ्न चाहिँ कति बजी उठ्नुहुन्छ?
बिहान म त्यही 6 to 6:30 रेन्जमा उठिरहेको हुन्छु।
ओके, अनि त्यो पछाडि पहिलो काम चाहिँ
त्यही पहिलो काम एक्सर्साइज गर्छु होइन, त्यसपछि त्यही ट्विटर हेर्छु म।
एक्सर्साइज गर्नु। ओके।
सो स्टार्टिङ चाहिँ जहिले पनि ट्विटर हुन्छ, किन भन्दाखेरि बाहिर अब धेरै जसो इन्टरनेसनल डेभलपरहरूको अब रातिको टाइम हुन्छ नि त गरिराख्ने, सो उनीहरूले गरेर पोस्ट गरेर हुन्छ, अनि त्यो कुरा यसो फलो गर्छु सुरुमा।
हजुर।
सो ट्विटरमा के के छ इन्ट्रेस्टिङ कुराहरू भनेर, अनि त्यसपछि अफिस नै भइहाल्यो।
ए ओके। हजुर। हजुर।
अनि अफिसपछि अफिस सकेपछि चाहिँ अब मिटिङहरू हुन्छ कहिले कहिले, अब त्यही ओपन सोर्सको गरेर हुन्छु, कहिले एक्सप्लोर गरेर हुन्छु, त्यही नै।
गर्दा हुन्छ। हो, राइट राइट राइट। अफिस चाहिँ तपाईँको 10 बजेदेखि कति बजीसम्म?
त्यस्तो कन्सटेन्ट हुँदैन, 9 to 6 हुन्छ,
ए ओके, 9 to 6। Okay, त्यो टाइममा चाहिँ त अहिले वर्क फ्रम होममा चाहिँ कस्तो लागिरहेछ?
9 to 6 हुन्छ।
पहिला अफिसबाटै काम गर्नुपर्ने, अहिले घरबाट काम गर्नुपर्ने, त्यसमा चाहिँ के फरक पाउनु भएको छ?
यस्तो हुने रहेछ, घरबाट काम गर्दाखेरि चाहिँ कस्तो हुने रहेछ, अलि बढी प्रोडक्टिभ हुने रहेछ क्या।
ए ओके।
होइन। सो त्यस्तो किन भन्दाखेरि अब घरबाट टाइम गर्नु पऱ्यो, घरबाट गर्नु परेपछि अब डिस्ट्र्याक्सन हुँदैन, किनभने आफू एक्लै हुन्छ होइन।
ओ
सो भनेपछि त्यसमा एकदम डेडिकेटेड वेमा लागिरहेको हुन्छ नि त, अनि त्यो कुरा एउटा प्रोडक्टिभ चाहिँ हुने रहेछ।
हजुर हजुर।
प्लस अब अलिकति फ्यामिलीसँग क्लोज पनि हुन पाइयो होइन। सो अनि अब त्यही हो।
हो, राइट राइट राइट। ओके, अनि त्यो पछाडि चाहिँ तपाईँ अब बेलुका लगभग 6 बजीसम्म चाहिँ वर्क नै हुने भयो, अनि त्यो पछाडि चाहिँ के गर्नुहुन्छ?
त्यो पछाडि चाहिँ त्यही मिटिङहरू हुन्छ कहिलेकाहीँ चाहिँ होइन, अनि धेरै जसो मिटिङ भइरहेको हुन्छ, प्लस अनि त्यही फ्रिल्यान्सिङ।
हजुर। ए ओके, अनि तपाईँको अब यो चाहिँ स्पेसल्ली तपाईँ अब हुन्छ नि ओपन सोर्समा तपाईँको कन्ट्रिब्युसन राम्रो भइसके पछाडि त संसारभरिबाट मान्छे आउनु नै हुने भयो होइन?
हजुर,
हजुर, ओके। आज तपाईँसँग डिस्कस गरेर एकदमै खुसी लाग्यो। मलाई लाग्छ कि धेरैजना डेभलपरहरूले एकदमै आफ्नो एउटा के गर्ने कसरी गर्ने भनेर एउटा बाटो पाउनुभयो र तपाईँसँग कुरा गरेर चाहिँ स्पेसल्ली हुन्छ नि अब कसैलाई केही कुरा एचिभ गर्नको लागि 3 वर्ष लाग्छ, 4 वर्ष लाग्छ, 5 वर्ष लाग्छ भने पनि त्यो कुराहरू उहाँहरूले सर्ट समयमा सिक्नुभयो जस्तो मलाई लाग्यो। किन भन्दाखेरि चाहिँ हामीले तपाईँको अब सुरुदेखिको जर्नी, त्यो पछाडि तपाईँले भन्नुभयो के के गर्नुहुन्छ, के के गर्नु हुँदैन डेभलपरले, त्यो पछाडि चाहिँ के के सिक्दै जानुपर्छ, अनि त्यो पछाडि चाहिँ लकको कुरा, हार्डवर्कको कुरा, अनि हामीले यो जति पनि डिस्कस गऱ्यौँ यो डिस्कसनबाट चाहिँ धेरैजनाले एकदमै फाइदा उठाउनु भयो भन्ने मैले सोचेको छु। अनि त्यो पछाडि चाहिँ तपाईँलाई एकदमै thank you भन्छु म, एकदम तपाईँबाट एकदम म इन्सपायर भएको छु। अनि त्यो पछाडि अर्को कुरा के छ त भन्दाखेरि तपाईँले गर्नुभएको काम एकदमै राम्रो छ। अनि त्यो पछाडि ओपन सोर्समा कन्ट्रिब्युट गर्नुभएको छ अनि धेरैजनालाई ओपन सोर्समा कन्ट्रिब्युट गर्ने भनेर सल्लाह पनि दिनुभएको छ, यो एकदमै राम्रो कुरा हो। अनि अन्तिममा तपाईँले केही भन्न चाहनुहुन्छ?
त्यही नै हो। तपाईँलाई पनि धेरै thank you, platform दिनुभयो मलाई आफ्नो कुराहरू राख्ने होइन।
हजुर, म एकदमै एकदम welcome छ तपाईँलाई।
सो
अब हामी पछाडि पनि यसरी नै डिस्कस गर्दै जान्छौँ। अब स्पेसल्ली केही प्रोग्रामहरू हुन्छ, अनि त्यो पछाडि तपाईँलाई प्रोग्रामहरूमा जोइन हुन चाहिँ कतिको मन लाग्छ? जस्तै केही आइटीसँग रिलेटेड केही प्रोग्राम भएको छ, त्यहाँ जोइन हुन त्यो कतिको मन लाग्छ?
त्यो चाहिँ मलाई लाग्छ, मलाई वर्कसपहरू चाहिँ रमाइलो लाग्छ।
हजुर, तपाईँ अब टिचर पनि हुनुहुन्छ, अनि टिचर सिकाएर चाहिँ झन् धेरै कुरा सिकिन्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यही नै त्यस त्यो त म एकदमै बिलिभ गर्छु। मलाई बच्चादेखि नै अरूलाई सिकाउन चाहिँ एकदम इन्ट्रेस्ट लाग्थ्यो होइन। सो स्कुल हुँदादेखि नै म अरूलाई सिकाइरहेको हुन्थेँ, साथीहरूलाई पढाइरहेको नै हुन्थेँ होइन।
हजुर हजुर,
सो पढाउन चाहिँ एकदम मन लाग्छ
आफूले सिकायो भने चाहिँ हुन्छ नि, त्यो सिक्ने मान्छेले के गर्छ थाहा छैन, तर आफूले चाहिँ झन् डबल 2 गुणा बढी जान्छ।
आफूले। त्यो चाहिँ हो।
ओके, हुन्छ, एकदम खुसी लाग्यो सर्वाज्ञजी तपाईँसँग कुरा गरेर। Thank you so much, तपाईँले आफ्नो टाइम दिनुभयो। Thank you.
हस्, thank you.